दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः।
ध्यानावस्थितगतेन मनसा
पश्यन्ति यं योगिनो।
यस्यान्तं सुरासुरगणाः
यस्यान्तं देवाय तस्मै नमः।
यं ब्रह्मा वरुणे रुद्रमरुतं स्तुति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं बिन्दुसुरासुरगणाः देवाय तस्मै नमः। जय श्री स्वस्थानी माता की जय। अथ अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबै हाहाकार गरी दश दिशामा भागी एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्याग भयो। जुन चक्र लिएर विष्णु विधा महादेव समेत टिक्न सक्नुहुन्न थियो। त्यस्ता चक्रधाराधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ? यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलाम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नाकले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जिँदै दक्षमाथि जाई लागे। दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले श्री महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्। तँ जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौलाहा हो, त्यसलाई नडाकी मलाई के होला भनी भन्थिस्। यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्ने रहेछ? हेरौँ त, अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली नन्दी भृङ्गी चतुर्षी योगिनी भूत प्रेत पिशाचले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दन दक्षको नाश गर्यो। हे वीर, तिमी समान बलियो त्रिभुवनमा कोही हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध गरेको देखेर धैर्यलाई धाम्न नसकी आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन्। एकैछिनमै चेष्टा भयो। आँखा र आँखाबाट बलिन्धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याए तिमी कता गयौ? यस जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर
स्वस्थानी भन्दै हुन्छ ज्वाइँले, सुन्दैछौ? बेलुका नानीले लिँदैन र लिएर आइस।
शिवणी वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म छैन।
ए अहिले पछि गर्छु ल।
त्यस्ता मूर्खलाई नाश गरेर तपाईको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। हे वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्न योग्य होइन।
नानी।
तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर मेरो पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फुल वर्षा र हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाई चिरणीलाई सन्तोष वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले म खुसी भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको टाउको जोरी बिउजाइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणी हर्ष भनी अञ्जली बाँधी रहिन। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई भिजाइदिए। दक्ष प्रजापति बिउजेपछि वीरणीले छागमुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीहरूलाई दण्डवत गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता यज्ञ किन्नर दानव नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञका विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रमद गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको देवता प्रजापति र देवता यज्ञ गन्धर्व आदि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याए। यज्ञमा होमिसकेपछि दक्षकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि मैले यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आएँ भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिमीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी प्यारी सती देवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञ कुण्डमा निष्प्राण सुतिरहेकी सती देवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै काखबाट आँसु खसाली, हा सती देवी, कैलाश शून्य तुल्यायौ, मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयौ भनी धैर्य छोडी झैमा भैँमा ढली मूर्छा भए। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरो अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुटकीले छाती ठोक्दै आँखादेखि बलिन्दारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, हे विष्णु, विष भाङ धतुरो मेरा स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्दथ्यौ। अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरो पाउ धुनुहुन्थ्यो।
चाँडै आउँथ्यौ, अब को धोइदेला? प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी हट भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्गमाल गर्ने, कहिले छातीमा ठोक्ने, कहिले सतीदेवीको हात आफ्नो आफ्नो छातीमा राख्ने, कहिले मोही खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत्यु शरीर पीठमा बोकी बहुला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन। निदाए जस्तो भएर शिवका पीठमा रहिरहन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयाग राजमा एकान्त भएर मुनिहरू ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञान गुण्डका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उसको स्तुति गरे। त्यसका बाद प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले ती तेजस्वी दक्षको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भयो र सभाका मध्येमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्यो गर्यो र करायो कि यो पाखण्डी, दुर्जन, पापी, पागला, बौला, ब्राह्मण, प्रमाण निन्दक, श्री लम्पट, तामसी, नशेबाज हमेसा श्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्रह्माण्ड हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। अब आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता राता भए। उनले दक्षलाई खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए। शिवका समस्त गणहरूलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। अनि उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस् रे मूर्ख? यो जो तैले मृग आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवको उपहास गरिस, यो तेरो घमण्डले हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि तँ सहित सारा ब्रह्माण्डले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब ऋतु नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण
ब्राह्मण।
ब्राह्मण र वेदलाई शराब दिन्न। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सब गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनिन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सती देवीका अङ्ग कहाँ कहाँ जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउने छु। इति श्रीस्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्याय।